उहाँ आज प्रधानमन्त्रीको खोस्टो उडेर यो देशलाई फेरि अझ लुटतन्त्र परै परैसम्म लुटेर देशलाई खोक्रो बनाउँछु भन्ने लक्ष्य लिनु भएको छ। यो बन्द हुन्छ र अब नेपाली जनताले उहाँहरूकै निवासमा गएर उहाँहरूलाई लतारेर चाहिँ घिसार्ने दिन आउँदैछ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धति हुनुपर्छ, यो प्रदेश खारेज हुनुपर्छ र भ्रष्टाचारीहरूलाई निर्ममतापूर्वक कारवाही गरेर उनीहरूले लुटेको सम्पत्ति जफत गरेर उनीहरूलाई सदा सदाको लागि जेलमा सडाउनुपर्छ। यी मुद्दाहरूसहित हामी आएका छौँ, यो रोकिनेवाला छैन। र आज हाम्रो राजेन्द्र लिङ्गदेन लगायत सबै पार्टीको नेताहरू पनि यहाँ उपस्थित हुँदै हुनुहुन्छ। निषेधित क्षेत्र तोड्ने र हामी यो राज्यलाई सन्देश दिने कि यो राज्यका विरुद्ध हामी उभिन्छौँ र तिम्रो यो लुटतन्त्र अब धेरै टिक्दैन भन्ने सन्देश हो।
जसरी तपाईँहरूले आज निषेधित क्षेत्र तोड्ने भन्नुभएको छ, निषेधित क्षेत्र तोड्ने क्रममा जसरी सरकारले फेरि गोली चलायो भने तपाईँहरू फेरि शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ कि विद्रोहमा उत्रिनुहुन्छ?
सरकारले गोली चलाउने अवस्था आयो भने त्यो सरकार भनेको को हो? केही सीमित लुटेराहरूको समूहलाई सरकार भन्ने कि नेपाली जनताको भावनालाई समेट्ने नेतृत्वलाई त्यो लेजिटिमेसी दिने भन्ने कुरा अब फैसला नेपाली जनताले गर्नुपर्छ। म प्रहरीहरूलाई कसैलाई पनि भन्न चाहन्छु, गोली वर्षाउने असुर ग्यास वर्षाउने कदम भयो भने आज म एउटा मात्र उदाहरण दिन्छु। डोनाल्ड ट्रम्प भन्ने चाहिँ उता अमेरिकाको राष्ट्रपति निर्वाचित भएर आएपछि कति कर्मचारीहरू बर्खास्तमा परे, कति जेलमा सड्छन्, त्यो यहाँको प्रहरीहरू, उच्च पदस्थ प्रहरी र कर्मचारीहरूले विचार गरून्।
तपाईँहरू सामूहिक गिरफ्तारी दिने सरकारलाई भनेर भन्नुभएको छ होइन?
हाम्रो सामूहिक गिरफ्तारी केही पनि होइन, यो चाहिँ हामी अगाडि बढ्छौँ, लड्छौँ, सङ्घर्षमा उत्रिन्छौँ।
तपाईँहरूको पार्टीको एउटा चाहिँ निर्देशन त आयो नि त, किन तपाईँहरू सामूहिक तपाईँहरूले हार खानुभयो हो, सामूहिक रूपमा गिरफ्तार दिँदै हुनुहुन्छ?
सामूहिक गिरफ्तारी दिने कुरा छैन, निषेधित क्षेत्र हामी तोड्छौँ, त्यति होइन निकै अगाडि बढ्छौँ र त्यो गिरफ्तारी भन्ने कुरा हाम्रो कल्पना छैन।
तपाईँहरूको त स्ट्याटस त राजेन्द्र लिङ्गदेनकै स्ट्याटस आइसक्यो, ज्ञानेन्द्र शाही जस्ता नेताहरूको स्ट्याटस आइसक्यो।
हामीले के भनेको भने यो देशमा यस्तै लुटतन्त्र भइराख्यो र रविन्द्र मिश्र, धवल शमशेर जस्ता न्यायको लागि आवाज उठाइरहेका मानिसहरूलाई कस्टडीमा राखेर प्रताडित गर्ने काम हो भने यो देशको जेलको सङ्ख्या बढाउनु र हामी सबै जेल जान तयार छौँ भनेको हो। त्यो राज्यलाई च्यालेन्ज हो,
हो, जसरी तपाईँहरूको यो यसभन्दा अगाडि पनि तपाईँहरूका नेताहरू पक्राउ परिसक्नु भएको छ, आज पनि जसरी सरकारले पक्राउ गर्यो भने तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
सशक्त भएर जान्छ। अब अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली एउटा लुटेराहरूको चाहिँ संरक्षक भइसकेपछि उहाँले वैधानिक तवरले नेपाली जनताबाट उहाँ विच्छेद भइसक्नुभयो। सिंहदरबार, संसद भवन, प्रधानमन्त्रीको चाहिँ निवास भनेको प्रजातन्त्रमा सबभन्दा बढी नेपाली जनतालाई खुल्ला हुनुपर्ने ठाउँ हो र त्यही ठाउँलाई निषेध गरेर चाहिँ उहाँहरूले त्यसलाई आइसोलेट गर्ने, नेपाली जनतालाई त्योबाट विच्छेद गर्ने भनेको प्रजातन्त्रका विरुद्ध उहाँहरू उभिसकेपछि यस्तो निषेधित क्षेत्रहरू तोड्नु पर्छ र यो तोडिँदै जान्छ र त्यो कहाँसम्म पुग्छ भन्ने कुरा उहाँहरूले महसुस गर्ने कुरा हो। अब
आज नेताहरूले गिरफ्तारी दिने भनेर भनेको अवस्था थियो, तर यहाँ सबै चाहिँ यहाँ तिनटै तपाईँको यो सडकहरू बन्द गरेको अवस्था छ। तपाईँहरू चाहिँ 200-400 जना मात्रै हुनुहुन्छ। यो चाहिँ तपाईँहरूले सरकारलाई चाहिँ जिस्काएको हो।
यो गिरफ्तारी दिने कुरा होइन, हामी न्यायको लागि लड्दैछौँ, हामी भ्रष्टाचारका बरखिलाफ। हिजो मात्र तपाईँले सुन्नुभयो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अर्ब घोटाला भएको छ, जो ऋण लिएर बनाएको पैसा समेत उहाँहरूले लुटेर खाइरहनु भएको छ। यस्ता यति ठुला ठुला भ्रष्टाचारका प्रकरणहरू बाहिर आइरहेको छ। पुलिस चाहिँ एउटा चाहिँ एमालेको कार्यकर्ताको रूपमा चाहिँ उपस्थित भइरहेको छ। यहाँको राज्यका निकायहरू चाहिँ सबै राजनीतिकरण गरेर विकृत भइरहेको छ। यस्तो अवस्थामा पनि मान्छेहरू सडकमा आएनन्, यसको चाहिँ प्रतिवाद गरेनन् भने सङ्ख्या कुरा छोड्नु न, यो राष्ट्रिय मुद्दा हो कि होइन? हामीले यो राष्ट्रलाई निकास दिने कुरा गरिरहेका छौँ र साँचो अर्थमा उन्नत प्रजातन्त्र स्थापित गर्ने जुन ध्येयका साथ हामी आएका छौँ, यो देश आन्दोलित भइरहेको छ र निरन्तर अब यो अगाडि बढ्छ।
तिनकुनेको घटनापछि तपाईँहरूको सङ्ख्या घट्यो, अब यसरी राजा आउँछ त भने?
राजा ल्याउने मात्र कुरा छैन यहाँ, हामीले यो देशमा स्थिति स्थापित गर्ने कुरा, न्याय स्थापित गर्ने कुरा र एउटा चाहिँ त्यो मोनार्कीको कम्पोनेन्ट त एउटा कुरा हो। हामीले राजा ल्याएर मात्र यो देशमा समाधान हुन्छ भनिरहेका छैनौँ।
जोगाउन, कुर्सी जोगाउन र अनि त्यहाँ तपाईँको अकुत सम्पत्ति, त्यो भ्रष्टाचार गरेर सम्पत्ति जोगाउनको लागि चाहिँ तपाईँको चाहिँ यत्रो यो सैनिकहरू राखेर चाहिँ तपाईँको चाहिँ जनतालाई दमन गरेर चाहिँ उनीहरू आफू आलिसान महलमा बसेर दुनियाँ चाहिँ हेलिकप्टरमा ठाउँ ठाउँमा कार्यक्रम गर्नलाई हेलिकप्टरमा जानुपर्ने छ र त जनता चाहिँ त्यस्ता बाटोमा हिँड्नु
अब पार्टीमै पनि राम्रो मान्छे छन् नि, अब सुनिल शर्मा, चन्द्र भण्डारी यिनीहरू भएलाई भ्रष्टाचार भन्छ कसैले?
आफ्नै देशमा आफ्नै बाटो केही नगरिकन
केही नगरिकन
राम्रो पनि छन् नि।
यसले यसो गर भन्दाखेरि पनि निषेधित
निषेधित
वा तलब भत्ता नखाइकन सुनिल शर्माले काम गरेको छ।
क्षेत्र अरे। ल कि त चोरीलाई हुनु पर्यो, बलात्कारीलाई हुनु पर्यो, होइन
हुनु पर्यो, अनि
कोही राम्रै छन् भने
फटाहाहरूलाई हुनु पर्यो।
हुनु पर्यो।
एमालेमा नि कोही राम्रो छन्।
आफ्नो बाटो आन्दोलन हेर्नको लागि आउँदाखेरि चित्त नबुझिया कुरा लिन आउँदा निषेध क्षेत्र हेर्नु न,
त्यसो भए त नेता गलत भयो नि त, व्यवस्था त ठिक थियो नि त बुवा, किन रास्ता तलास
व्यवस्था यो सङ्घीयता उसले भनेको थियो जान चाहिँ सरकारमा जान्छन्, सङ्घीयता धान्दैन, यिनले तिर्नै सक्दैनन्, पाल्नै सक्दैनन् नेता भने अब यो सङ्घीयताले गर्दा के अरे केसीले क्या।
हेर्नु त यहाँ।
तर अनि राप्रपा पनि दोषी होला नि, किनकि सङ्घीयता खारेजी भन्छ, प्रदेशमा सांसद उठाएर जिताएर मन्त्रीकै भागभन्डामा लाग्छ। हामीसँग उदाहरण छन्।
यस्तो हो, कस्तो भन्दाखेरि यहाँ राम्रो होला, व्यवस्था राम्रो होला भनेर हामी पनि त्यही पछाडि पछाडि हामी त्यहीको पछाडि कुद्यौँ नि।
त्यो त तपाईँको केन्द्रको लागि बोले हो भने भोलि बोल्ने ठाउँै हुँदैन, त्यहाँ नबसिकन बोल्ने ठाउँै हुँदैन, बाहिर बसेर
राप्रपाबाटै कुनै ठाउँबाट आयो होला, आएर चाहिँ त्यहाँ आएर चाहिँ राम्रोसँग काम गर्न भन्दाखेरि उनीहरूले अहिले जस्तै बालनलाई भड्काएको छन् नि, काम राम्रो गर्छन् भनेर आएको नि, बालन हर्क यिनीहरू हरेक आएको नि, उहाँहरूलाई नि काम गर्न देखाएन नि यो सरकारले। हो उहाँहरूलाई नि त्यहाँ पुऱ्याउनुहुन्छ तर काम गर्न दिनुहुन्न। प्रदेशमा आए पनि उहाँहरू काम गरेर देखाउँछौँ भनेर आउनु भएको, उहाँहरूलाई काम गर्न दिनु भएन कि उहाँहरूले।
एउटा यस्तो मान्छेको नाम लिनुभयो बालेन शाह होइन? बालेन शाह नि त्यतिखेरसम्म राम्रो, जबसम्म आफूलाई पर्दैन भन्छ। राप्रपाले नि आफ्नै के अरे सम्पत्ति ठानिरहेको रहेछ र बालेन शाहलाई, जब बालेन शाहले पत्र काटे त्यस पछाडि राजावादी अथवा राप्रपाहरू नै उसको खैरो खान लाग्यो भन्छन्। फेरि
त्यो नचाहिने काम गर्नुहुन्न नि त। राजाले चुपो लाएर चाहिँ यहाँ निर्वाचनमा बसिरहनु भएको राजालाई चाहिँ लिएर गएर चाहिँ अनि त्यहाँबाट उहाँ फोहोर गऱ्यो, गऱ्यो अर्काले आन्दोलन गर्छ, अनि राजाले लिएर गएर
राप्रपामा नेपालभरिको एक नम्बरको राम्रो नेता ज्ञानेन्द्र शाही हो।
राजा आउनु भएको थियो त द्रोणमा, राजा आउनु भएको थियो, तपाईँले राजाको मिडिया देख्नुभयो?
ल
दिनुभयो।
जनता महानगरपालिका के भन्छ भने
ऊ बोलेको छ त्यहाँ? छैन नि।
अनि
ज्ञानेन्द्र शाही हो एक नम्बरको राम्रो मान्छे।
अब पालो भएको छ भनेको त राजाले बोले हो नि भन्छन्। फेरि अब पालो भएको छ, हामी उठ्नुपर्ने छ, उहाँले नै झकझकाउनु भयो भन्छन् के जनता।
हजुर हजुर, होइन होइन, राजालाई हामीले झकझकाएकै होइन, राजा हामीले बोलाएको।
हो,
उहाँ आउने भए त मिडियामा आइहाल्नुहुन्थ्यो नि, यहाँ बोलिहाल्नुहुन्थ्यो नि।
जसरी अहिले नयाँ पुस्ताहरू छन् सर, हर्क साम्पाङ, गोपी हमाल जो स्वतन्त्रबाट आउनु भएको छ, बालेन शाह लगायतका टोलीहरू, उहाँहरूको चाहिँ कस्तो दृष्टिले हेर्छ तपाईँहरूले, राजावादीहरूले अथवा राप्रपाले?
ती सबै एकै ठाउँ मिलिदिए भए दह्रो हुन्थ्यो।
होइन, राम्रो काम गर्ने मान्छेलाई कुनै पनि दलको पार्टीको मान्छे होस् त्यसलाई राम्रै गनिन्छ होइन।
राप्रपासितै जम्मै मिलिदिए भए दह्रो हुन्थ्यो।
हर्क साम्पाङले पनि राम्रै गरेको छ। अब भोलि गएर ऊ पनि दलीय उसमा गयो भने, हुन त राजावादी पनि दलीय हो होइन, तर पनि भोलि माओवादीतिर चोर लुटरा यिनीहरूसँग गयो भने त राम्रो होइन।
राप्रपा पनि दलीय बालेन शाह
बालेन शाह जाँदैन, आयो भने राजामै आउँछ, नभए आउँदैन, कन्फर्म छ त्यो, एकदम स्योर छ त्यो।
त्यति कन्फिडेन्ट किन सर? राजालाई जसले पत्र काट्यो ऊ राजामै आउँछन् भन्ने कन्फिडेन्ट।
होइन, उसले राम्रो काम गर्छ नि, राजाले राम्रो काम गर्छन्, उसको हजुरबा पुस्ता राजावादी नै हुन् होइन। राम्रो काम गर्ने अहिले पनि राजावादीको कुन मान्छेले नराम्रो काम गरेको छ लु भन्नुहोस् त, एउटा मात्रै देखाउनुहोस् त ल।
जसरी अस्ति पशुपति शमशेर जबरा, त्यसै गरी ज्ञानेन्द्र शाही, बालेन शाहको भेट भयो, त्यसपछि राजावादीहरू अलिक धेरै नै झन् उत्साहित भएका हुन्।
त्यो त एकदमै हो, त्यो त एकदमै हो।
कारण?
अब देशमा तपाईँको अब अहिले तपाईँको संहिता होइन, लुटरा, अब देशद्रोही होइन, बलात्कारी, यी सबैलाई सबै उमार्ने भनेकै यो दलीय व्यवस्थाहरू हो।
एक नम्बरमै ज्ञानेन्द्र शाही पर्छन् अहिले नेपालभरिमा। ल
यो त राजावादीले गरे होइन, राप्रपाले गरेको हो।
ऊ कोहीदेखि डराउँदैन नडराउने।
कुनै राप्रपाको केही काम नराम्रो काम देख्नु भएको छ? देख्नु भएको छ कि छैन नि?
राजाले पनि मैले गरेर चित्त नबुझे तिमीहरू गर भनेर छोड्दै होइन भने, जनताको नासो जनतालाई बुझाइदियो भनेर छोडे त हो नि।
हस् हस्, धन्यवाद। ल।
आफूले सकेको बल यो लेन्नुप दर्जेहरूले है आफ्नो सकेका बलहरू प्रयोग गरेर हाम्रा नेतृत्वहरूलाई, हाम्रा सबै कार्यकर्ताहरूलाई चाहिँ नजरबन्दमा राखेर थुनेर कार्यक्रम स्थलमा आउन नदिए अवस्था छ। मैले अघि पनि भनेको थिएँ।
सिंहदरबारबाट कार्यक्रम आउन पनि कार्यक्रम अस्ति 15 गते पनि त्यसै
हजुर, अस्ति 15 गते होइन, अस्ति 15 गते भन्दा पछाडि राज्य डराएको अवस्था छ, राज्य डराएको अवस्था छ र यो अवस्था चाँडै ढल्दैछ। अब चाँडै हामी किन डराउने? हाम्रा मान्छेहरूलाई समातिरहेछ, आउन दिएको छैन, कार्यक्रम स्थलमा आउन नदिएको अवस्थामा हामी डराएको हुन्छ। हामी त आएको छौँ नि फिल्डमा।
गृहमन्त्री चोर, गृहमन्त्री चोर, गृहमन्त्री चोर, केपी चोर, गृहमन्त्री चोर, गृहमन्त्री केपीको झोले हो, गृहमन्त्री केपीको झोले हो, केपी ओली चोर हो, प्रचण्डे ज्यानमारा हो, प्रचण्डेलाई जेल हाल्नै पर्छ, हाल्नै पर्छ, 5000 मारेको नाममा हाल्नै पर्छ, हाल्नै पर्छ, हाल्नै पर्छ। प्रचण्डे चोर, प्रचण्डे ज्यानमारा हो, केपी चोर, नालायक सरकार राजीनामा दे, हाम्रो नेता रिहा गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, राष्ट्रवादी हामी सबजना एक हौ, पुलिस हाम्रो साथी हो, साथी हो, साथी हो।
आज राजा ल्याउने भनेर यसरी चाहिँ यहाँ चाहिँ सडकमा हुनुहुन्छ, खासमा किन आउनुभएको?
तपाईँले बुझिसक्नुभयो, यो देश अब यही संविधानबाट अगाडि बढ्न सक्दैन, अहिलेको राजनीतिक नेतृत्वबाट त अगाडि बढ्न सक्ने सम्भावनै छैन। समग्र देश एउटा चाहिँ गम्भीर सङ्कटतर्फ उन्मुख छ र एउटा हामी देशभक्त र सचेत नेपाली हुनुको नाताले यो गलत राजनीतिक नेतृत्वलाई विस्थापित गर्नु र यो संविधानलाई कोल्याप्स गरेर नयाँ राजनीतिक व्यवस्था खडा गर्नु हाम्रो धर्म हो। त्यो धर्म निभाउन आज हामी सडकमा आयौँ।
तपाईँहरूलाई चाहिँ सरकारले निषेधाज्ञा तोड्नको लागि चाहिँ अस्वीकृत गरेको अवस्था छ। तपाईँहरूमाथि चाहिँ सरकारले दमन गरेको भनेर तपाईँहरू भन्नुहुन्छ, तपाईँहरू निषेधाज्ञा तोड्नुहुन्छ अनि दमन गर्यो भन्नुहुन्छ, यो कसरी मिल्छ के? तपाईँको कानुन नमान्ने, संविधान नमान्ने पनि हुन्छ।
पहिलो कुरा त प्रजातन्त्रमा संवेदनशील ठाउँ भनेका जो छ नि, सिंहदरबार, संसद भवन, प्रधानमन्त्रीको चाहिँ निवास भनेको प्रजातन्त्रमा सबभन्दा बढी नेपाली जनतालाई खुल्ला हुनुपर्ने ठाउँ हो र त्यही ठाउँलाई निषेध गरेर चाहिँ उहाँहरूले त्यसलाई आइसोलेट गर्ने, नेपाली जनतालाई त्योबाट विच्छेद गर्ने भनेको प्रजातन्त्रका विरुद्ध उहाँहरू उभिसकेपछि यस्तो निषेधित क्षेत्रहरू तोड्नु पर्छ र यो तोडिँदै जान्छ र त्यो कहाँसम्म पुग्छ भन्ने कुरा उहाँहरूले महसुस गर्ने कुरा हो। अब
आज नेताहरूले गिरफ्तारी दिने भनेर भनेको अवस्था थियो, तर यहाँ सबै चाहिँ यहाँ तिनटै तपाईँको यो सडकहरू बन्द गरेको अवस्था छ। तपाईँहरू चाहिँ 200-400 जना मात्रै हुनुहुन्छ। यो चाहिँ तपाईँहरूले सरकारलाई चाहिँ जिस्काएको हो।
यो गिरफ्तारी दिने कुरा होइन, हामी न्यायको लागि लड्दैछौँ। हामी भ्रष्टाचारका बरखिलाफ हिजो मात्र तपाईँले सुन्नुभयो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अर्ब घोटाला भएको छ। जो ऋण लिएर बनाएको पैसा समेत उहाँहरूले लुटेर खाइरहनु भएको छ। यस्ता यति ठुला ठुला भ्रष्टाचारका प्रकरणहरू बाहिर आइरहेको छ। पुलिस चाहिँ एउटा चाहिँ एमालेको कार्यकर्ताको रूपमा चाहिँ उपस्थित भइरहेको छ। यहाँको राज्यका निकायहरू चाहिँ सबै राजनीतिकरण गरेर विकृत भइरहेको छ। यस्तो अवस्थामा पनि मान्छेहरू सडकमा आएनन्, यसको चाहिँ प्रतिवाद गरेनन् भने सङ्ख्या कुरा छोड्नु न, यो राष्ट्रिय मुद्दा हो कि होइन? हामीले यो राष्ट्रलाई निकास दिने कुरा गरिरहेका छौँ र साँचो अर्थमा उन्नत प्रजातन्त्र स्थापित गर्ने जुन ध्येयका साथ हामी आएका छौँ, यो देश आन्दोलित भइरहेको छ र निरन्तर अब यो अगाडि बढ्छ।
तिनकुनेको घटनापछि तपाईँहरूको सङ्ख्या घट्यो, अब यसरी राजा आउँछन् तपाईँहरूलाई?
राजा ल्याउने मात्र कुरा छैन यहाँ, हामीले यो देशमा स्थिति स्थापित गर्ने कुरा, न्याय स्थापित गर्ने कुरा र एउटा चाहिँ त्यो मोनार्कीको कम्पोनेन्ट त एउटा कुरा हो। हामीले राजा ल्याएर मात्र यो देशमा समाधान हुन्छ भनिरहेका छैनौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धति हुनुपर्छ, यो प्रदेश खारेज हुनुपर्छ र भ्रष्टाचारीहरूलाई निर्ममतापूर्वक कारवाही गरेर उनीहरूले लुटेको सम्पत्ति जफत गरेर उनीहरूलाई सदा सदाको लागि जेलमा सडाउनुपर्छ। यी मुद्दाहरूसहित हामी आएका छौँ, यो रोकिनेवाला छैन। र आज हाम्रो राजेन्द्र लिङ्गदेन लगायत सबै पार्टीको नेताहरू पनि यहाँ उपस्थित हुँदै हुनुहुन्छ। निषेधित क्षेत्र तोड्ने र हामी यो राज्यलाई सन्देश दिने कि यो राज्यका विरुद्ध हामी उभिन्छौँ र तिम्रो यो लुटतन्त्र अब धेरै टिक्दैन भन्ने सन्देश हो।
जसरी तपाईँहरूले आज निषेधित क्षेत्र तोड्ने भन्नुभएको छ, निषेधित क्षेत्र तोड्ने क्रममा जसरी सरकारले फेरि गोली चलायो भने तपाईँहरू फेरि शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ कि विद्रोहमा उत्रिनुहुन्छ?
सरकारले गोली चलाउने अवस्था आयो भने त्यो सरकार भनेको को हो? केही सीमित लुटेराहरूको समूहलाई सरकार भन्ने कि नेपाली जनताको भावनालाई समेट्ने नेतृत्वलाई त्यो लेजिटिमेसी दिने भन्ने कुरा अब फैसला नेपाली जनताले गर्नुपर्छ। म प्रहरीहरूलाई कसैलाई पनि भन्न चाहन्छु, गोली वर्षाउने, असुर ग्यास वर्षाउने कदम भयो भने आज म एउटा मात्र उदाहरण दिन्छु, डोनाल्ड ट्रम्प भन्ने चाहिँ उता अमेरिकाको राष्ट्रपति निर्वाचित भएर आएपछि कति कर्मचारीहरू बर्खास्तमा परे, कति जेलमा सड्छन्, त्यो यहाँको प्रहरीहरू, उच्च पदस्थ प्रहरी र कर्मचारीहरूले विचार गरून्।
तपाईँहरू सामूहिक गिरफ्तारी दिने सरकारलाई भनेर भन्नुभएको छ, होइन?
हाम्रो सामूहिक गिरफ्तारी केही पनि होइन, यो चाहिँ हामी अगाडि बढ्छौँ, लड्छौँ, सङ्घर्षमा उत्रिन्छौँ।
तपाईँहरूको पार्टीको एउटा चाहिँ निर्देशन त आयो नि त, किन तपाईँहरू सामूहिक तपाईँहरूले हार खानुभयो हो, सामूहिक रूपमा गिरफ्तार दिँदै हुनुहुन्छ?
सामूहिक गिरफ्तारी दिने कुरा छैन, निषेधित क्षेत्र हामी तोड्छौँ, त्यति होइन निकै अगाडि बढ्छौँ र त्यो गिरफ्तारी भन्ने कुरा हाम्रो कल्पना छैन।
तपाईँहरूको त स्ट्याटस त राजेन्द्र लिङ्गदेनकै स्ट्याटस आइसक्यो, ज्ञानेन्द्र शाही जस्ता नेताहरूको स्ट्याटस आइसक्यो।
हामीले के भनेको भने यो देशमा यस्तै लुटतन्त्र भइराख्यो र रविन्द्र मिश्र, धवल शमशेर जस्ता न्यायको लागि आवाज उठाइरहेका मानिसहरूलाई कस्टडीमा राखेर प्रताडित गर्ने काम हो भने यो देशको जेलको सङ्ख्या बढाउनु र हामी सबै जेल जान तयार छौँ भनेको हो। त्यो राज्यलाई च्यालेन्ज हो,
हो, जसरी तपाईँहरूको यो यसभन्दा अगाडि पनि तपाईँहरूका नेताहरू पक्राउ परिसक्नु भएको छ, आज पनि जसरी सरकारले पक्राउ गर्यो भने तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
सशक्त भएर जान्छ। अब अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली एउटा लुटेराहरूको चाहिँ संरक्षक भइसकेपछि उहाँले वैधानिक तवरले नेपाली जनताबाट उहाँ विच्छेद भइसक्नुभयो। उहाँ आज प्रधानमन्त्रीको खोस्टो उडेर यो देशलाई फेरि अझ लुटतन्त्र परै परैसम्म लुटेर देशलाई खोक्रो बनाउँछु भन्ने लक्ष्य लिनु भएको छ। यो बन्द हुन्छ र अब नेपाली जनताले उहाँहरूकै निवासमा गएर उहाँहरूलाई लतारेर चाहिँ घिसार्ने दिन आउँदैछ।
हस्, धन्यवाद।
धन्यवाद।